अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म बागलुङ जिल्लामा आएको छु, जहाँ अहिलेका निकै चर्चित भाइरल दिपेश थापाको घरमा आएको छु। उनीसँग इन्टरभ्यू लिएको र उनले गाएको सबै गीत तपाईहरू मार्फत देखाउने प्रयास गरेको छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। यस्तै फरक फरक भिडियो हेर्नको लागि पनि हामीसँग जोडिन न।
पनि मेरो मन हुन्छ अब चिन्ता लिएर के हुन्छ, फुल्यो बामरी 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 मेरो पिर्न घर।
ओहो भाइ, यति मिठो गाउनु रहेछ। ओ तपाईँ त यो टिकटक भाइरल दिपेश थापा होइन र अहिले युट्युब?
ओहो, म दिपेनको भाइ हुँ।
ए के गर्न लाउनु भएको नि यहाँ?
घाँस काट्न बाख्रालाई।
बाख्रालाई घाँस काट्न हो?
हजुर।
ओहो, तपाईँले त अहिले फेसबुकमा, टिकटकमा अनि युट्युबमा धेरै भाइरल हुनुहुन्छ नि, तपाईँलाई थाहा छ?
हजुर।
ओहो, अनि यत्रो रुखमा पनि चढ्न सक्नुहुँदैछ, हेर्नुहोस् त। अनि बाख्रा कतिवटा छन् नि तपाईँले घाँस?
पढाइको महत्त्व बुझियो पढ्ने बेला दादा भई किनियो केटीतिरै ध्यान, यो सर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाघी जीवन तिम्रै हातमा, हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी पर्यो दुई दिनमै छुटियो केटीतिरै ध्यान। हे
यति गीत मात्रै गाउनुहुन्छ कि अरू घरमा आमा बुवालाई केही सहयोग गर्नुहुन्छ?
गीत नै गाउँछु, सहयोग नै गर्छु।
सहयोगमा के के गर्नुहुन्छ नि?
अघि टमाटर ल्याएर आएँ, अनि यो कहिले अस्ति हिजो अस्ति झाब्रो काट्न गएँ माथितिर वनतिर।
अनि अरू केलाई नि झाप्रो काट्नु भयो?
भैँसीलाई।
भैँसीलाई?
हजुर, भैँसी पाडो र भैँसी छ।
कतिवटा छन् नि भैँसी तपाईँका? ए पाडो र भैँसी छ। अनि घाँस पनि काट्नुहुन्छ?
नमस्ते, म दिपेन थापा, धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक तथा।
पनि मेरो मन हुन्छ अब चिन्ता लिएर के हुन्छ, फुल्यो बामरी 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 मेरो पिर्न घर लजाउ रामरी, लप्छिप्यो धेरै म त भोलि हिँड्नु छ बागलुङै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ओहो भाइ, यति मिठो गाउनु रहेछ। ओ तपाईँ त यो टिकटक भाइरल दिपेश थापा होइन र अहिले युट्युब?
ओहो, म दिपेनको भाइ हुँ।
ए के गर्न लाउनु भएको नि यहाँ?
घाँस काट्न बाख्रालाई।
बाख्रालाई घाँस काट्न हो? तपाईँले त अहिले फेसबुकमा, टिकटकमा अनि युट्युबमा धेरै भाइरल हुनुहुन्छ नि, तपाईँलाई थाहा छ?
हजुर।
ओहो, अनि यत्रो रुखमा पनि चढ्न सक्नुहुँदैछ, हेर्नुहोस् त। अनि बाख्रा कतिवटा छन् नि तपाईँले घाँस काट्ने?
9-10वटा छन्।
9-10वटा छन्।
हजुर।
ओहो, तपाईँले गीत पनि गाउनु हुँदो रहेछ। अनि कोसँग आउनुभएको नि यहाँ यस्तो जङ्गलमा?
जङ्गलमा एक्लै आएको घाँस काट्न।
एक्लै आएको घाँस काट्न?
हजुर।
ए अनि बा मम्मीले यसरी घाँस काट्न केही भन्नुहुन्न यस्तो एक्लै एक्लै आउँदा?
बाबाले त पढ्ने भन्नुहुन्छ अरे, ए मम्मीले पनि पढ्नु भन्नुहुन्छ।
अनि किन आएको त नि यत्रो एक्लै? न कति वर्ष भयो नि तिम्रो उमेर कति भयो नि?
मेरो नौ
9 वर्ष। तपाईँले घाँस काट्दा अरू के के गीत गाउन आउँछ नि? खै गीत गाइदिनुहोस् त।
मलाई टन्नै।
बुट्टाबाट झर्नुहुन्छ?
हजुर,
बुट्टाबाट झरेर एउटा गीत गाइदिनुहोस् न।
यहीँ यस्तै गरेर गाउँछु।
होइन कि अहिले लोटिन्छ फेरि। तपाईँ तल झर्नुहोस्, अनि तपाईँसँग म इन्टरभ्यू लिन हो, टाढाबाट आएको, बागलुङबाट आएको म।
बागलुङ होइन, बागलुङ।
बागलुङबाट आएको। आउनुहोस् त, तपाईँको इन्टरभ्यू ल्याउँ एउटा हुन्छ?
हजुर।
ल आउनुहोस् त तल।
ल आउँदै आउँदै गीत गाउँदै गर्नु भाइ।
ल आउँदै गीत गाउँदै गर्नुहोस् त नि। ल के के गीत गाउन आउँछ ल गाउनुहोस् त। ल राम्रोसँग झर्नुहोस् है, कत्रो बडो बुट्टा हेर्नुहोस् त, तपाईँ कत्रो ठुलो बुट्टामा चढ्नु भएको रहेछ।
ए चिया छानेको बलिलो हँसाउन कति जानेको, हे सानी छौ दिपेशा ज्ञानी हुन कति नै जानी छौ, चिया छानेको बलिले हँसाउन कति जानेको, बलिले हँसाउन कति जानेको।
ल आउनुहोस् त, तल आउनुहोस् त, तपाईँको गीत सुनौँ। दिपेश भाइ त्यत्रो बुटोमा चढेर घाँस झार्नु भएको रहेछ। अनि घाँस केलाई हो नि?
बाख्रालाई।
बाख्रालाई। कतिवटा छन् र बाख्रा?
9-10वटा।
9-10वटा छन्।
तपाईँको अहिले टिकटकमा एकदम भाइरल हुनुभएको छ, युट्युबमा एकदम धेरै भाइरल हुनुभएको छ है, थाहा छ हजुरलाई?
हजुर हजुर
ए त्यसो भए तपाईँसँग केही इन्टरभ्यू ल्याएर गीत गाऊँ न है, त्यहाँ बसेर है, तल ढुङ्गामा जाऊँ है त, हुन्छ?
हस् ल।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। म आज फरक भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटमा पनि देखिसक्नु भएको छ होला आज म कहाँ गएको छु भनेर। आज म बागलुङ जिल्लाको मालिका गौस्वारा भन्ने ठाउँमा गएको छु, जहाँ तपाईँले देख्न सक्नुहुन्छ हिमालको काखमा, धौलागिरी हिमालको काखमा अहिलेका निकै चर्चित भाइ दिपेश थापाको घरमा गएको छु। अनि दिपेश भाइ, तपाईँलाई स्वागत छ। तपाईँको नाम?
नमस्ते, मेरो नाम दिपेश थापा, म 5 कक्षा पढ्छु, गीत गाउन गीत गाउँछु।
अनि तपाईँको अहिले गीत एकदम भाइरल भएको छ नि, तपाईँलाई थाहा छ नि?
हजुर।
तपाईँको कुन गीत रे अहिले एकदम भाइरल भएको?
पढाइको महत्त्व चिनी बुझियो।
पढाइको महत्त्व चिनियो। ल त्यो गीत दर्शकलाई सुनाइदिनुहोस् न एकचोटि।
ए पढाइको महत्त्व बुझियो, पढ्ने बेला दादा भई किनियो, केटीतिरै ध्यान यो स्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाघी जीवन तिम्रै हातमा, हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी पर्यो दुई दिनमै छुटियो, केटीतिरै ध्यान हे स्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाघी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाघी जीवन तिम्रै हातमा।
अघि मैले उकालो लाग्दाखेरि पनि केही गीत गाएको सुनेँ है। तपाईँले गीत पनि धेरै गाउनुहुँदैछ, गीत पनि स्वर पनि अति मिठो छ। तपाईँ कति वर्षको हुनुभयो अहिले?
भनौँ
9 वर्षको। अनि कति कक्षामा पढ्नुहुन्छ?
भाइ,
अनि के गर्ने मन छ ठुलो भएपछि?
मलाई त कलाकार।
कलाकार बन्ने मन छ। दर्शकहरूले तपाईँहरूको गीत सुनेर उहाँहरूले साथ सहयोग गर्नुभयो भने तपाईँ कलाकार बन्न। अनि तपाईँले उकालो आउँदाखेरि अघि गीत गाउनुभएको थियो, त्यो गीत गाइदिनुहोस् न।
के गाउनु?
अघि गाउनुभएको थियो ए के अरे
ए ऊ त्यो के भन्ने हो क्या त्यो, ए त्यो त फलाङ बाङ्गो नि।
फलाम बाङ्गो भन्ने, ल गाइदिनुहोस् न दर्शकलाई।
ए फलाङ बाङ्गो बनायो आरनले मन मने, फलाङ बाङ्गो बनायो आरनले मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनैमा रमायो सँगै जीवन काटाउला भन्ने, मायाले अन्तै घरबार जमायो, मायाले अन्तै घरबार जमायो।
अति मिठो गीत गाउनुभयो। अनि तपाईँले गीत मात्र गाउनुहुन्छ कि अरू केही डान्सहरू गर्नुहुन्छ कि?
डान्स नि गर्छु अलिअलि,
अलिअलि डान्स नै गर्नुहुन्छ। अनि के एउटा गीत गाएर डान्स गर्न सक्नुहुन्छ?
तल पार्न हेर्दा
त्यो भिडियो पनि फेरि ल्याउँला होइन, तपाईँले डान्स गरेको पनि केही छैन। तपाईँलाई अहिले दर्शकले एकदम रुचाएका छन्, तपाईँको गीत एकदम धेरै टिकटकमा धेरै छ, जुन पढाइको महत्त्व चिनियो पढ्ने बेला केटीतिरै ध्यान, त्यो गीत एकदम धेरै दर्शकहरूले रुचाइदिनु भएको छ।
हजुर।
अनि तपाईँको युट्युबमा पनि धेरै छ तपाईँको भिडियो है। अनि दर्शकहरूले यति धेरै रुचाइदिँदाखेरि तपाईँलाई के के गरौँ जस्तो लाउँछ अरू?
मलाई त त्यो गीत गाउन डान्स गर्न पढ्न मन लाग्छ।
पढ्नको लागि तपाईँको रोल नम्बर कति हो नि?
मेरो 5
5 हो। कतिजना हुनुहुन्छ नि?
16।
16जना। भनेपछि त्यतिको पढाइ पनि राम्रै छ है तपाईँको। अनि तपाईँ यति गीत मात्रै गाउनुहुन्छ कि अरू घरमा आमा बुवालाई केही सहयोग गर्नुहुन्छ?
गीत नै गाउँछु, सहयोग नै गर्छु।
सहयोगमा के के गर्नुहुन्छ नि?
अघि टमाटर ल्याएर आएँ, अनि यो कहिले अस्ति हिजो अस्ति झाब्रो काट्न गएँ माथितिर वनतिर भैँसीलाई।
अनि अरू केलाई नि झाप्रो काट्नु भयो? भैँसीलाई।
हजुर, भैँसी पाडो र भैँसी छ।
कतिवटा छ नि भैँसी तपाईँका? हजुर। ए पाडो र भैँसी छ। अनि घाँस पनि काट्नुहुन्छ?
हजुर,
भैँसी दुहुन जान्नुभएको छ कि नै?
त्यो भैँसी दुहुन जाने छैन।
जाने छैन। अनि तपाईँ यो ढाका टोपी सिरैमा ढल्क्यो ढलक्क होइन, ढाका टोपी टक्क लाउनु भएको छ है।
हजुर,
अनि अरू यस्तो कार्यक्रमहरूमा हुन्छ नि स्कुलमा, अब शुक्रबार शनिबारतिर शुक्रबारमा हुन्छ है, अनि यस्तै अरू अरू नै प्रतियोगिता हुन्छ नि, त्यसमा भाग लिनुहुन्छ कि नै?
हाम्रो स्कुलमा त हुँदैन, हाम्रो स्कुलमा त के नि हुँदैन, मेला महोत्सव नि लाउँदैन।
हजुर।
मेला महोत्सव भदौमा लाउँछ, नभए त्यहाँपछि कार्यक्रम नि केही हुन्न, भगुन्डे दाइको स्कुलमा लाउँछ।
ए त्यहाँ जानुहुन्छ कि जानुहुन्न कति गीत गाउनलाई? अहिलेसम्म कति जानुभएको छ कि नै?
दाइले भोलि जाने भन्नु त।
ए गीत गाउन। अनि तपाईँले धेरै गीत जान्नुभएको छ, मैले अर्को गीत के सुनिरहेको थिएँ, दायाँ हातमा बन्दुक के के भन्ने गीत सुनिरहेको, त्यो पनि गीत गाउन जान्नुभएको छ, एकचोटि सुनाइदिनुहोस् न।
त्यो दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठियोमा झोली, हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बासा, खानु पिउनु केही छैन भएको एकै गाँसा, चढा चढा चड्किरहन्छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, मकै भुटे सरियामा चिस्मिरा झैँ गोली, कोहीको छैन हात खुट्टा रगतको खोली।
जाडो भएको छैन तपाईँलाई? जाडो पनि एकदम रहेछ, हेर्नुहोस् मैले त तातो तातो टोपी लगाइरहेको छु, दुई यत्रो ज्याकेट बाक्लो लाउँदा पनि एकदम जाडो भइरहेछ। तपाईँलाई जाडो हुँदैन?
हुँदैन अलिअलि।
अलिअलि जाडो हुन्छ।
हजुर
तपाईँ त यहीँ अब यहीँ जन्मेको, यहीँ हुर्किएको मान्छे है, तपाईँलाई त जाडो भन्ने अब लाउन त कम हुन्छ होला है तपाईँलाई यहीँ गरिरहेको। तपाईँ त अघि स्कुलबाट उताबाट पनि आउनु भएको थियो, मैले देखिरहेको थिएँ। म बागलुङबाट आउँदा कति दुःख, बाटो पनि एकदम गाह्रो रहेछ है तपाईँको गाउँमा आउन। पुरै मलाई बाइकमा।
हजुरको घर कहाँ पर्यो भन्नु नि पहिला।
अनि तपाईँको सबै कुरा मैले देखेँ।
हजुरको घर कहाँ पर्यो भन्नुहोस् कि।
चुप लाउनु क्या, यो नभन्नु न इन्टरभ्यूमा मलाई त्यो भन्ने सोध्ने नै म सोधेँ। अनि तपाईँले स्कुलमाबाट अघि पनि कपडाहरू एकदम पातलो लाएर आउनुभएको थियो, तपाईँलाई जाडो पनि नहुँदो रहेछ है।
स्कुलको ड्रेस त्यस्तै लाएर जानुपर्छ।
अनि सरहरूले तपाईँलाई तातो तातो लाएर आउन भनेर त्यही स्कुलको त्यति ड्रेस अरू लाएर आउँदा गाली गर्छन्?
गाली त गर्दैनन्, ताता भकुल्ला लाएर आइज भन्नु।
अनि तपाईँलाई यति गीत मन अरू हँसाउन ओर्न आउँछ?
आउँदैन।
आउँदैन। तपाईँको डान्स पनि हेरौँला होइन, अहिले डान्सहरू अब तपाईँले कुन कुन गीतमा के के डान्स गर्नुहुँदैछ त्यो पनि भिडियो दर्शकहरूको माझमा राखौँला होइन। त्यो अनि अरू पनि गीत तपाईँलाई के गीत आउँछ ल गाइदिनुहोस् न त दर्शकले तपाईँको भिडियो एकदम
हे रामदीप होला
तारने बित्तिकै बाँचे भेटा मरे त
तरने बित्तिकै बाँचे भेट हो मरे चाहिँ त्यतिकै, रामदीप होला तरने बित्तिकै मरे भने हो राइफलको सिरानी।
यतिकै।
त्यति।
अनि तपाईँले त सालको पात टपाऱ्यो भने अहिलेको एकदम चर्चित गायक कुलेन्द्र विश्वकर्माको त्यो गीत छ नि सालको पात टपारी, म सम्झाइदिन्छु, तपाईँले गाउनुहुन्छ?
आउँदा आउँदैन, आउँदैन। त्यो त भोलि अलि अलि सिकेर गाउँला। ऊ आउँछ दिन बित्यो महिना बित्यो भगेर चरिने।
ल भगेरी चरी ल गाइदिनुहोस् न त।
ए जहाँ भेट्थे हो हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, जानी भइयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको बेसैमा, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
त्यो यो गीत कसले गाएको तपाईँलाई थाहा छ?
थाहा छैन।
तपाईँले चिन्नु भएको छैन? रिना केसी।
रिना केसीलाई चिनेको छु।
रिना केसीले गाउनुभएको थियो। अनि यसको मेलमा चाहिँ हुनुहुन्छ को हुनुहुन्छ म पनि याद छैन है, त्यो पनि अब गर्दै गरौँला। अनि अरू कुन कुन गीत गाउन आउँछ तपाईँले दर्शकलाई सुनाइदिनुहोस् न।
अर्को ऊ के भन्ने त, ऊ पानीबाटै चल्न,
ल ल पानीबाट।
पानीबाटै चल्न सक्ने बाटा गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, अझ भोलि सोराङ मुनि यात्रा हुन्छ रेलमा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली बागलुङमा तरुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर
अनि तपाईँको अहिले आएको टिकटकमा तपाईँले एकदम केटीतिर ध्यान भन्ने गीत थियो नि, त्यो तपाईँले कहाँबाट सिक्नुभयो, कसले सिकायो नि तपाईँले यसरी गीत गाउनु?
हजुर। दाइले बाख्रा हेर्दै यो वनभरि चराउनु त मैले त्यस्तै गरी गीत सिकेको।
ए तपाईँले बाख्रा चराउनुहुन्छ?
हजुर।
कति छन् नि बाख्रा?
9-10 वटा।
9-10 वटा छन्। कहाँ जानुहुन्छ नि हेर्नलाई?
नै सिर्मो काट्ने तल माथि माथि लाने।
अनि यो बारी त कसको हो बारी, अरूको होला? अनि कति छ नि तपाईँको बारी?
हाम्रै यो
टन्नै छ?
उता उता त्यो सल्लाह बुट्टा छ नि, त्यो मनै छ नि यता पुरै माथि गएर।
ए तपाईँ जन्मेको घर कहाँ हो नि?
ऊ
ओ माथि हो तपाईँ जन्मेको घर। अघि भन्दै हुनुहुन्थ्यो म जन्मेको घर माथि हो भनेर होइन?
हजुर।
तपाईँले एकदम हँसाउनु नि हुँदो रहेछ, किनकि तपाईँको एकदम बोल्ने, तपाईँ त उमेर सानै छ, गीतमा अब भर्खर यति गाउनुहुन्छ, तपाईँको प्रयास राम्रो छ है भाइ। अनि तपाईँको घर
मेरो यही हो।
त्यही हो तपाईँको घर। अनि स्कुल कति बेला जानुहुन्छ नि?
9 ऊ त्यो स्कुल।
अनि पर हो स्कुल पढ्ने
हजुर।
भनेपछि स्कुल 5मा पढ्नुहुन्छ। तपाईँहरूले यसरी गीत गाउँदा तपाईँको साथीहरूले केही भन्छन् कि भन्दैनन् तपाईँलाई?
म जस्तै गाउने एउटा छ।
ए तिमी जस्तै गाउने एउटा छ।
हजुर।
अनि सरहरूले तपाईँलाई गीत गाई भनेर यस्तै अरू नै गीत गाई भन्छन् कि नगाई भन्छन् कि?
हामी दुईवटा छौँ गीत गाउने साथी र म गाउँछौँ दुइटाले।
दुइटाले गाउँछ। अनि सरले के भन्नुहुन्छ नि?
सरले राम्रै छ राम्रै छ तिमीहरू दुइटाले भन्नुहुन्छ।
राम्रै छ भन्नुहुन्छ। तपाईँ त स्कुल पनि कम कहिले कहिले जानुहुन्न रे, त्यो तपाईँ सरले गाली गर्नुहुन्न?
हामी म जान्छु दिँदैन
दिनदिनै जानुहुन्छ? ल ठिक छ। अनि तपाईँले एउटा अन्त्यमा एउटा गीत गाइदिनु न दर्शकहरूको लागि, तपाईँले सुन्न चाहनुहुन्छ, लास्टमा एउटा गीत गाइदिनुहोस् न।
भन अनि के हो क्या
बुट्टे जामा गाइदिनुहोस्, आउँछ होइन बुट्टे?
त्यो बुट्टे जाउने आउँछ अर्को के हो
बटौली गाई।
बटाउले नि। हे हे लै लै हो लै लै हे लै लै हो लै लै तिम्रो बुट्टे जामा खै है तिम्रो बुट्टे जामा खै लाउने भए सानोले लच्छा डडी किनी देउला है भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई रूपै तिम्रो परी जस्तो मिठो छ नि बोली हे लै लै हो लै लै हे लै लै हो लै लै तिम्रो बुट्टे जामा खै तिम्रो बुट्टे जामा खै लाउने भए मायाले लच्छा डढी किनी दिउँला है।
हामीहरू अन्त्यमा आइसकेका छौँ है। तपाईँहरूलाई कुन कुन कलाकार मनपर्छ तपाईँलाई?
अझै एउटा गाउँछु प्रकाश सपोत।
प्रकाश सपुत चिन्नु भएको?
हजुर।
प्रकाश सपुतको घर कहाँ हो नि?
धम्जा।
धम्जा।
अनि तपाईँको अनि अरू कुन कुन कलाकार चिन्नुभयो?
हजुर। उसको पशुपति शर्मा,
पशुपति शर्मा। पशुपति शर्मा घर कहाँ चिन्नुभयो? अनि हाम्रो बागलुङमा पनि धेरै धेरै कलाकारहरू छन्, तपाईँलाई थाहा छ।
रिना केसी, रिना केसी,
रिना केसी अनि अरू दिपेन थापा।
दिपेन थापा
नि को हो नि?
हाम्रो दाइ आफ्नै।
आफ्नै भाइ हो। दिपेन थापाको भाइ हो तपाईँ?
हजुर।
ए दिपेन थापा जस्तै भन्नुपर्छ है भोलि पर्सि। अनि दिपेन थापा त अझ होइन, तपाईँ को जस्तो बन्ने विचार छ ठुलो भएपछि?
म उसले छुट्याउ भगवान्ले छुट्याउनुहुन्छ नि के भन्नु
होइन, भगवान्ले त छुट्याउनुहुन्छ। अनि तपाईँको कुनै बन्ने इच्छा होला नि, कुनै कलाकार जस्तो म यो जस्तो बन्छु भन्ने, को बन्ने जस्तो छ भन्नुहोस् न?
छ। म पशुपति शर्मा।
पशुपति शर्मा। पशुपति शर्मा कुनै एउटा गीत आउँछ तपाईँलाई?
लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमा यो छुट।
ल लुट्न सके लुट।
साना साना जनतालाई नि कति भन्छन् हटा, अहिले नि हट्याटाका हुन्छन् कति मान्छे। लुट्न सके लुट कान्छा लुट्न सके लुट, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमा यो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमा यो छुट।
हामी अन्त्यमा छौँ। तपाईँ भोलि पर्सि के भन्ने?
अर्को नि गाउँछु।
अरू नि गाउनुहुन्छ? ल गाउनुहोस् न त।
हे परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरो आमा हे मेरो बाबा नमार ओ माया छैन मार, छाती चर्क्यो चरार र माया हाँस्यो बर्स्यो भर र माया गाउँघर सम्झिरहन्छु म धर, ओ गाउँघर सम्झिरहन्छु म धर।
नमार हो माया चाहिँ नमार, छाती चर्क्यो चरा। हामी अन्त्यमा छौँ। तपाईँहरूले दर्शकको लागि केही भन्नुहुन्छ, के गर्न चाहनुहुन्छ ल भन्नुहोस् न। दर्शकले भोलि पर्सि के बन्ने, दर्शकहरूको साथ सपोर्ट मिल्यो भने तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न।
म काठमाडौँ जान मन लाग्छ एकचोटि, उहाँ बस्ने अनि उसको
अनि अरू के भन्न, अरू दर्शकहरूले अरू काठमाडौँ जानु?
दर्शकहरूले ऊ माया पाए त ऊ ठाउँमा ऊ लैदिनुहुन्छ भनेर ऊ साथ पाउन।
ए दर्शकहरूले माया गरे ठाउँमा लैदिए कलाकार बन्ने काठमाडौँ जाने ठुलो ढोको छ भनेपछि तपाईँले दर्शकले साथ सपोर्ट दिए सङ्गीत सिक्ने त्यस्तो ठुलो इच्छा छ है।
हजुर।
एक दिन दर्शकहरूले तपाईँको पुरा गर्नुहुनेछ। तपाईँ राम्रोसँग गाउनुहोस्, अझै तपाईँको उमेर सानो छ है। हुन्छ ल।